बहसको साथमा
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेम गाहा मगर। उहाँ अध्यक्ष हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ बेलायतको। उहाँसँग आज म गैर आवासीय नेपाली सङ्घ यो आउने फागुन 21मा हुने भनिएको संसदीय निर्वाचन पछिको बन्ने सरकारबाट के आशा गर्छन्, राजनीतिक दलहरूको गैर आवासीय नेपाली सङ्घ उप के धारणा, के एजेन्डा उनीहरूले तय गर्नुपर्छ, गैर आवासीय नेपाली सङ्घ यो पछिल्लो नेपालको अवस्थालाई कसरी हेरिरहेका छन्, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण कि नेपाली समाजमा जुन ढङ्गले नेपाल सञ्चालित छ, अर्थात् आर्थिक हिसाबले भन्न खोजेको मैले, ठुलो सङ्ख्याका नेपालीहरू विदेशमा कार्यरत छन्। त त्यो विदेशमा कार्यरत नेपालीहरूको रेमिटेन्सले वास्तवमा भन्यो भने नेपाल अहिलेसम्म धानिएको छ, चलेको छ। त त्यसरी चलेको छ भने ती गैर आवासीय नेपालीहरूलाई के के विषयमा सम्बोधन गरिनुपर्छ, यी सहित कैयौँ यससँग जोडिएका विषयहरू छन्। यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष मात्रै होइन, तपाईँ एउटा सामाजिक अभियानकर्ता पनि, निरन्तर हुटुटी छ, केही गरौँ केही गरौँ, परिवर्तन गरौँ परिवर्तन गरौँ। यो तपाईँ जस्तो मानिस नि, अब यो जेन्जीको विद्रोहमा तपाईँ सामेल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर, म चाहिँ जेन्जी आन्दोलन भएको 4 दिनपछि म चाहिँ इमिडिएट नेपाल आएको थिएँ।
मतलब बेलायतबाट?
हजुर।
किन, के प्रयोजन, के गर्न आउनुभयो तपाईँ?
म चाहिँ खास चाहिँ अब तपाईँको 84को लागि प्रिपेयर गरिरहेको थिएँ,
चुनाव आफै उठ्ने
हिसाबले। तर चाहिँ अब जेन्जीहरूले सडनली चाहिँ जुन चाहिँ क्रान्ति ल्याए, जुन चाहिँ रेभोल्युसन चाहिँ 8 र 9 सेप्टेम्बरमा ल्याए, त्यसपछि म इमिडिएट उड्न खोजेको थिएँ। इमिडिएट उड्न खोज्दा खोज्दै त्यतिखेर एयरपोर्ट बन्द भयो। त्यसले गर्दाखेरि एयरपोर्ट खुल्ने बित्तिकै म नेपाल आएँ। नेपाल आएपछि म जुन एक्सपेक्टेसन गरेर आएको थिएँ, जुन चाहिँ ल 84मा हुने चुनाव जेन्जीको क्रान्तिले चाहिँ अब अगाडि नै ल्यायो र अब चाहिँ यिनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ र यो 36 वर्षसम्म चाहिँ यो देशलाई हालीमुहाली गरेको टोलीलाई पाखा लाउनुपर्छ भन्ने सोच लिएर आएको थिएँ। तर चाहिँ त्यहाँ आएपछि के भयो भन्दाखेरि जेन्जीहरू चाहिँ धेरै फ्र्याक्सन भयो र
मतलब विभाजित
भयो। र मैले चाहिँ त्यसलाई डेप्थमा बुझ्दै जाँदाखेरि त्यो चाहिँ किन भन्दाखेरि यो जेन्जीको आन्दोलन नभएर यो चाहिँ पश्चिमाहरूले चाहिँ सुरुवात गर्यो यो जेन्जी आन्दोलन, र यो जेन्जी आन्दोलनलाई चाहिँ इन्डियाले क्याप्चर गरेको पाएँ मैले।
कसरी त्यो भन्नुभयो?
यो चाहिँ कसरी पाएँ भन्दाखेरि
कसरी अनि इन्डियाले क्याप्चर पछिल्लो समयमा कसरी?
यो चाहिँ कसरी भयो भन्दाखेरि मैले चाहिँ त्यो कसरी पाएँ भन्दाखेरि तपाईँको जब म नेपाल आएँ, नेपाल आएपछि उनीहरूले चाहिँ जब 9 सेप्टेम्बरमा 8 सेप्टेम्बरमा जुन चाहिँ 19 जना बालबालिकाको हत्या भयो, त्यसपछि 9 सेप्टेम्बरमा जुन चाहिँ तरिकाले जुन चाहिँ आगो लाउने काम भयो हैन, के भन्छ यहाँ नेपाल
भदौ 23मा 19 मारिए, त्यसपछि अरू अरू
भदौ 24मा जब चाहिँ यो सम्पदाहरूमा आगो लाउने खालको काम भयो र जेन्जीको अभियन्ताहरूलाई मैले भेट्ने मौका पाएँ, मिराज ढुङ्गानाहरूलाई। जब उनीहरूको हजुर, मिराज ढुङ्गानालाई भेटेँ मैले।
मिराज ढुङ्गाना,
अनि के भयो भन्दाखेरि उनीहरूको चाहिँ एक्सपेक्टेसन त्यो जेन्जी आन्दोलनमा के रहेछ भन्दाखेरि मान्छे म्याक्सिमम् आए पर 800 1000 आउँछ भन्ने रहेछ। तर चाहिँ यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको पश्चिमाहरूले ग्रान्ड डिजाइन पहिल्यैदेखि गरेको रहेछ। यो चाहिँ किन भन्दाखेरि तपाईँको यो सिआइए भन्छ, सिआइएले चाहिँ 1948देखि विभिन्न चाहिँ झन्डै 50 to 60 वटा देशमा द्वन्द्व गराइसक्यो। रले 1968देखि चाहिँ किन भन्दाखेरि विभिन्न देशहरूमा चाहिँ झन्डै 10 to 20 वटा देशमा द्वन्द्व गराइसक्यो। त्यही तरिकाले त्यो पालि पनि के रहेछ भन्दाखेरि एउटा अपर्च्युनिटी कुरेर बसेको रहेछ। जब जेन्जीले सुरुवात गरिदियो, सुरुवात गरिदिएपछि के गर्यो भन्दाखेरि त्यो आन्दोलनमा, जेन्जी आन्दोलनमा युनिफर्म लगाएर चाहिँ स्कुल युनिफर्ममा चाहिँ बच्चाहरूलाई मगाइयो। जब बोलाएपछि के भइदियो भन्दाखेरि जब मैले त्यो भिडियोहरू क्लिपहरू हेर्ने मौका पाएँ, त्यो भिडियोमा चाहिँ के देखेँ भन्दाखेरि म एउटा आर्मी ब्याकग्राउन्डको मान्छे भएर मैले चाहिँ किन भन्दाखेरि त्यहाँ हजुर, एउटा चाहिँ ओभरवाच फायरिङ पोजिसनबाट चाहिँ गोलीहरू हानिएको रहेछ।
तपाईँ बेलायती सैनिक, हो,
तपाईँको चाहिँ माथिबाट गोलीहरू हानिएको छ, ठाउँबाट हजुर, तल हानिएको छ।
मतलब अग्लो तल हानिएको छ, त्यो निषेध हो,
निषेध हो। किन भन्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि त्यो हुनै सक्दैन, किन भन्दाखेरि युनिफर्म लगाएको बच्चाहरूलाई ताकी ताकी हानेको छ। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि जब चाहिँ यो चाहिँ ग्रान्ड डिजाइनमा भएको रहेछ भन्ने थाहा भयो। जब थाहा भइसकेपछि के भइदियो भन्दाखेरि त्यसपछि चाहिँ
आन्दोलनलाई उत्तेजित
बनाउनको लागि जब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जब कलिलो भाइ बहिनीहरूलाई के भन्छ हत्या गरेपछि मान्छेको ब्लड त्यत्तिकै तातिन्छ र सडनली के भइदियो भन्दाखेरि त्यसमा चाहिँ विदिन the 48 hours पहिला नै के भइदियो भन्दाखेरि प्रधानमन्त्री चाहिँ इन्डियाले घोषणा गरिदियो।
त्यो
सुशीला कार्की चाहिँ 12 सेप्टेम्बरमा प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, तर चाहिँ 11 तारिक नै के गर्यो भन्दाखेरि इन्डियाले चाहिँ होइन सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुँदैछ भनेर। त्यो के भइदियो भन्दाखेरि पश्चिमाहरूले चाहिँ सुरु गरिदियो यो आन्दोलन, अनि त्यसपछि क्याप्चर गरिदियो र तपाईँको के गरिदियो भन्दाखेरि नर्मल्ली इन्डियाले चाहिँ के गरिदियो, ओभरल्याप गरिदियो त्यसलाई र प्रधानमन्त्री चाहिँ इन्डियाको भइदियो। त्यसले गर्दाखेरि अब यसमा चाहिँ एउटा चाहिँ सल्युसन निकाल्न आएको मान्छे
के स्वार्थ, पश्चिमाहरूको के स्वार्थ, भारतीयहरूको के, उनीहरूको स्वार्थ के?
यो चाहिँ किन भन्दाखेरि पश्चिमाहरूको नर्मल्ली चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ यो देशमा झन्डै ओभर 300वटा आइएनजिओहरू चलेको देश हो यो, होइन। आइएनजिओ चाहिँ किन भन्दाखेरि एमालेकै तपाईँ 200वटा जति आइएनजिओहरू एमाले चलाएको छ, काङ्ग्रेसले 50वटा जति चलाएको छ, तपाईँको चाहिँ यो के भन्छ 50वटा जति यो के भन्छ माओवादीले चलायो। र यिनीहरूले चाहिँ किन भन्दा धर्म उ गर्न लागि यिनीहरूले भन्न त भन्छ एजुकेसन स्वास्थ्य सेक्टरमा चाहिँ सहयोग गर्ने भन्छ, तर यिनीहरूले के गर्छ भन्दाखेरि कुनै पनि देशमा आफूसँग कम्पिटिटिभ गर्ने खालको देशहरू छ भने उनीहरूले चाहिँ किन भन्दाखेरि त्यो देशलाई चाहिँ एउटा के गराउँछ भन्दाखेरि बेस बनाउँछ। जस्तै 1962मा चाहिँ के गरेको थियो भन्दाखेरि होइन 1956मा तपाईँको गोटेमाला भन्ने सेन्ट्रल अमेरिकालाई पनि किन भन्दाखेरि तहस नहस बनाएको थियो अमेरिकाले। कारण चाहिँ नेपाललाई चाहिँ के गर्छ भन्दाखेरि उसँग चाहिँ कम्पिटिटिभ गर्ने देशहरू चाहिँ अब 1.5 बिलियन पपुलेसन भएको चाहिँ लेफ्टमा छ इन्डिया, र राइटमा चाहिँ 1.1 बिलियन पपुलेसन भएको चाइना छ। उनीहरूसँग चाहिँ कम्पिटिटिभ गर्नको लागि उसको ठाउँबाट सक्दैन उसले। उसले के गर्छ भन्दाखेरि त्यसको नेबर कन्ट्री लाइक नेपाल एउटा डेडलक कन्ट्री हो, उसलाई चाहिँ किन भन्दाखेरि एउटा बेस बनाउन चाहन्छ। त्यो कारणले गर्दाखेरि उसले चाहिँ यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि स्पाई गर्न चाहन्छ, होइन। तपाईँले देख्नुभएको छ 1962मा चाहिँ खम्पा विद्रोह भयो, होइन। त्यसमा चाहिँ किन भन्दाखेरि हिमालयन सेक्टरहरूमा चाहिँ किन भन्दाखेरि अब हतियारहरू सप्लाई गर्यो अमेरिकाले। कारण के हो भन्दाखेरि
जसमा वाङदी लगायत मारिए।
एब्सोल्युटली। त्यसले गर्दाखेरि अब उनीहरूले चाहिँ एउटा चाहिँ के चाहन्छ भन्दाखेरि यहीँदेखि नै एउटा चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ तिब्बतको आन्दोलन यहीँबाट नै होस् भन्न चाहन्छ कि।
अनि यो तपाईँले अघि भन्नुभयो नि, माथिबाट गोली प्रहार भयो, त त्यसपछि जुन सरकार बन्यो अहिलेसम्म छ, यो फागुन 21 चुनाव गराउने भनेर, त्यो जेन्जीको जो विद्रोह थियो त्यसको के उद्देश्य हुन सक्थ्यो?
हजुर, हजुर, हजुर,
जसरी यिनी प्रधानमन्त्री भइन्, यिनले के गरिन्, के उद्देश्य हुन सक्थ्यो, यो सरकारले के गर्यो र त्यो जसले त्यसरी ताकी ताकी गोली हानेर त्यो विद्यार्थीहरूको भाइ बहिनीको हत्या गर्यो, तपाईँले त्यही भाषा भन्नुभयो नि त, होइन?
हजुर।
त ती उप के गर्यो त यो सरकारले? तिनलाई त्यो के प्रहरी प्रायोजन ढङ्गले प्रयोग भयो कि अथवा उनीहरूमा तालिम ज्ञानको अभावले त्यसरी माथिबाट हान्यो कि? त्यो विगतमा चैत 15मा पनि तिनकुनेमा पनि त्यही ढङ्गको त्यस्तै चरित्रको घटना घटेको थियो कि त्यही ढङ्गले प्रहरीले प्रहार गरेको थियो, जहाँ सयौँ मानिसलाई गोली लागेको थियो, एकजना सडकमै गोली हानेर प्रहरीले मारिदिएको थियो, त्यो हत्या त्यो सिधै देख्न सकिन्छ त्यो। अनि अर्को एकजना जलाएर त्यो घरभित्र जलाएर मारिएको थियो। अनुसन्धान छानबिन कोही कसैलाई केही भएन, अहिले पनि खासै त्यस्तो केही देखिएन। के हो त यो चाहिँ?
यो यस्तो हो, किन भन्दाखेरि यहाँ नेपालमा चाहिँ धेरै आन्दोलन भए। विगतको पासमा चाहिँ के छ भन्दाखेरि तपाईँको 1956मा तपाईँको हङ्गेरीमा पनि त्यही भयो, होइन। अब 1986मा फिलिपिन्समा नि भयो त्यो। तर चाहिँ फिलिपिन्समा नि विदिन के भन्छ एक हप्तामा सत्ता पल्ट्यो। अनि नेपालमा नि भएको त्यही नै हो।
तर चाहिँ नेपालमा चाहिँ के भइदियो भन्दाखेरि तपाईँको त्यो बेलामा के भइदियो भन्दाखेरि जसरी चाहिँ हाम्रो चाहिँ बालबालिका मारिए नि, जब मारिएपछि के भइदियो भन्दाखेरि जनतालाई उत्तेजित बनाउनको लागि, किन भन्दाखेरि यो त ग्रान्ड डिजाइन पहिल्यै थियो, उनीहरूले चाहिँ के भन्दाखेरि पश्चिमाहरूले अथवा यो सिआइएहरूले चाहिँ एउटा अपर्च्युनिटी कुरेको हुन्छ कि जुन चाहिँ नेपालमा चाहिँ जस्तै उनीहरूले चैत 15मा पनि त्यो खालको चाहिँ चाहेको थियो, तर चाहिँ चैत 15मा हुन सकेन नि त। किन भन्दाखेरि त्यसपछि के भइदियो भन्दाखेरि त्यस्तो खालको सिचुएसन कहिले आइदियो भन्दाखेरि तपाईँको भाद्र 23मा आइदियो होइन। भाद्र 23मा आइदिएपछि के भइदियो भन्दाखेरि जब सुशीला कार्की भन्नुभयो तपाईँले, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनुभन्दा पहिला के थियो भन्दाखेरि उनीहरूले चाहिँ के चाहन्छ भन्दाखेरि यो देशलाई चाहिँ के चाहन्छ भन्दाखेरि यो देशमा चाहिँ धेरै तपाईँको चाहिँ रिसोर्सहरू पनि छ, त्यो रिसोर्सहरूलाई पनि किन भन्दाखेरि उनीहरूले चाहिँ एउटा चाहिँ अपर्च्युनिटी लिन चाहन्छ कि ग्राब गर्नको लागि युरेनियमहरू जस्तोदेखि लिएर धेरै चिजहरू छ। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि त्यतिखेर जुन चाहिँ देशभक्त नेपालीहरू चाहिँ फिल्डमा आउन सकेन, मेन कुरा चाहिँ त्यो हो।
मतलब हाइज्याक अर्कोले गरिदियो,
अर्कोले गरिदियो, मेन चाहिँ त्यो भएको।
अब यो सन्दर्भमा नि एउटा यो पार्ट भयो, त्यसले खासै परिणाम त केही ल्यायो त? त्यो जेनजी विद्रोहपछि कुनै परिणाम आयो त? उही खड्गप्रसाद ओली थिए, उनी विस्थापित भए, सुशीला कार्की आइन्। अब भोलि फेरि चुनाव हुन्छ, काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिले नेकपा अनि स्वतन्त्र, यस्तै यस्तै पार्टीहरू फेरि मिलिजुली सरकार बनाउँछन्। त के भयो त यो के?
यो चाहिँ अहिलेसम्म चाहिँ किन भन्दाखेरि तपाईँको के भइदियो भन्दाखेरि 120 अरब खर्च गरेर बनाएको जुन चाहिँ संविधान छ, यो संविधान जबसम्म फाल्दैन यो देशबाट तबसम्म चाहिँ किन भन्दाखेरि सालको तपाईँको 2.5 खरब ऋण बढेको बढी छ यो देशमा।
हो।
कारण के हो भन्दाखेरि यो संविधान हो सबभन्दा घातक। किन भन्दाखेरि यो संविधान जुन चाहिँ 120 अरब खर्च गरेर बनायो, जुन चाहिँ केनियामा बस्ने एकजना तपाईँको इन्डियनवासी एसके घैले लेखेको संविधानलाई यो ढ्यापढ्यापे टोली भन्छु मैले, किन भन्दाखेरि यो 601 जना सांसद थिए नि, उनीहरूले चाहिँ केही पनि नहेरेर त्यो बेन्चमा ढ्यापढ्याप गरेर पास गराए। हेर्नुहोस्, जब पास गराएपछि यो देशलाई चाहिँ यो तहस नहस बनाउनको लागि यो संविधानको ठुलो हात छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ किन भन्दाखेरि अब 550 जना चाहिँ किन भन्दाखेरि के गराए, प्रदेश सांसदहरू बनाए होइन, 59 जना तपाईँको चाहिँ
884 सांसद, 884 माथिदेखि तलसम्म 884 सांसद छ।
884 हजुर बनाए। त्यो कारणले गर्दाखेरि यो के छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसहरू अब जति पनि यो अब चाहिँ के हुँदैछ भन्दाखेरि यहाँ चुनाव हुँदैछ। यो चुनाव गर्नको लागि त किन भन्दाखेरि यो जेनजी आन्दोलन भएको होइन। किन भन्दाखेरि 2007 सालमा पनि संविधान फालेको हो, 17 सालमा फालेको हो, 36 सालमा फालेको हो, 46 सालमा फालेको, 62 63मा फालेको र 72मा संविधान आएको हो। तर चाहिँ 82मा चाहिँ यो संविधान फालेन। 72मा संविधान नफालेपछि के भयो भन्दाखेरि अब आउने सरकार मेजोरिटीको सरकार आए पनि उनीहरूले के गर्न सक्दैन, यो संविधान चाहिँ संशोधन गर्न सक्दैन, संविधान परिवर्तन गर्न सक्दैन, केही गर्न सक्दैन।
मतलब काम के खास केही गर्न सक्दैन।
कारण के हो भन्दाखेरि यसको कारण चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि तपाईँको बहुमतको सरकार आयो भने के हुन्छ, एउटा पार्टीको आए पनि उनीहरूले के गर्न सक्दैन। तपाईँको चाहिँ अहिले चाहिँ जुन चाहिँ अप्पर हाउस तपाईँको राष्ट्रिय सभामा छन्, राष्ट्रिय सभामा 59 जनालाई चाहिँ के गर्यो, पुरानै पार्टीका काङ्ग्रेसको बहुमत बनाएर त्यहाँ चाहिँ पुरानै पार्टीका कब्जामा गइसक्यो त्यो।
राष्ट्रिय सभा कब्जामा गइसक्यो,
उनीहरूले चाहिँ किन भन्दा कुनै पनि हालतमा पारित गर्दैन। तपाईँको जति पनि यो 7वटा प्रदेशमा छन् सांसदहरू, उनीहरूबाट नि मेजोरिटी चाहिन्छ, उनीहरू पनि उनीहरूकै कब्जामा गइसक्यो। त्यो कारणले गर्दाखेरि अहिले जुन चाहिँ आउने पार्टीहरू छ यो इलेक्सनबाट आउने पार्टीहरूले चाहिँ किन भन्दाखेरि यो चाहिँ स्थिर सरकार हुँदैन। स्थिर सरकार हुँदैन किन भन्दाखेरि यिनीहरूको चाहिँ किन भन्दाखेरि पार्टीहरू जस्तै रासपा अगाडि बढिरहेको छ, एमाले छ त्यहाँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ किन भन्दाखेरि काङ्ग्रेस छ। अब उनीहरूले चाहिँ सरकार मिलेर बनायो भने के हुन्छ, उनीहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। कारण के छ भन्दाखेरि काङ्ग्रेसले चाहिँ रासपाको चाहिँ सांसदलाई चाहिँ भ्रष्टाचार को कारवाही गर्यो भने के गर्छ, उसले चाहिँ सरकार ढलाइदिन्छ होइन। अब रासपाले चाहिँ किन भन्दाखेरि काङ्ग्रेसको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ के भन्छ कारवाही गर्यो भने उसले चाहिँ के गर्छ, काङ्ग्रेसले सरकार ढलाइदिन्छ। त्यो कारणले गर्दाखेरि अहिले मेजोरिटीको सरकार बन्ने अवस्था पनि छैन।
त्यसले गर्दाखेरि 5-7 वटा पार्टीहरू मिलेर बनेको सरकार एक आपसमा यिनीहरूले चाहिँ के गर्दा भन्दाखेरि आफूहरूले चाहिँ स्थिर सरकार बनाउन पनि सक्दैन र भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि सक्दैन र यसले चाहिँ किन भन्दाखेरि लङ टर्म भिजनमा काम गर्न पनि सक्दैन। यस्तो खालको सिचुएसन छ।
तपाईँसँग म त्यो विषयमा त म कुरा गर्छु कि चुनावको सन्दर्भ र आउने सरकारको बारेमा।
हजुर।
यो जो गैर आवासीय नेपालीहरू छन् संसारमा कति छन्?
यो संसारमा झन्डै 1 लाख 80 लाख नेपालीहरू छन्। अनि झन्डै 12.5 लाख जति चाहिँ किन भन्दाखेरि प्योर के भन्छ अब्रोडको सिटिजन ल्याएका नेपालीहरू छन्। हामीहरूले चाहिँ गएको वर्षमा सर्वे गर्दाखेरि र अहिले चाहिँ
80 लगभग 12.5 लाख चाहिँ त्यो त्यो
हजुर। हजुर, विदेशमै जन्मेर विदेशमै नागरिकता लिएका र यहाँबाट विदेश गएर चाहिँ
ती चाहिँ नेपाली नागरिकता छैन, गैर आवासीय भइसके।
हजुर, गैर आवासीय भइसकेका अनि यहाँबाट गएर चाहिँ नेपाली नागरिकता त्यागेर उहाँको चाहिँ ब्रिटिस के भन्छ विदेशको चाहिँ नागरिकता लिएका 12.5 लाख छन्।
त तिनीहरूको भूमिका के चुनावमा के हुन सक्छ यसपटक?
यस्तो छ, तपाईँको 2003 सालमा जुन चाहिँ एनआरएन जन्मियो, एनआरएन जन्मेपछि एकपटकको नेपाली सधैँको नेपाली भनेर यो संस्था अगाडि बढ्यो र विगतमा तपाईँको एनआरएन चाहिँ कसरी अगाडि बढ्यो भन्दाखेरि यहाँको चाहिँ पार्टीहरूसँग र यहाँको चाहिँ सरकारसँग चाहिँ अफिलिएट भएर अगाडि बढ्यो। बढ्दा बढ्दै के भइदियो भन्दाखेरि उनीहरू पनि एउटा चाहिँ भातृ सङ्गठन जस्तो भइदियो अहिले चाहिँ। त्यसले गर्दाखेरि अहिले
गैर आवासीय नेपाली सङ्घ नै भातृ संस्था जस्तो कसको भातृ संस्था?
भइदियो। यो चाहिँ किन भन्दाखेरि कोही पार्टीको झोलेहरूको, तपाईँको चाहिँ कोही काङ्ग्रेसको, कोही एमालेको, कोही माओवादीको होइन। त्यो हुँदाखेरि के भइदियो भन्दाखेरि जुन चाहिँ मुख्य एजेन्डा थियो एकपटकको नेपाली सधैँको नेपाली वंशजको नेपाली नागरिकता कन्टिन्युएसन हुनुपर्छ भनेर, तर उनीहरू चाहिँ त्यही पार्टीको झोले भइदिँदाखेरि अहिले चाहिँ के भइदियो भन्दाखेरि जुन चाहिँ गएको अक्टोबर होइन, तपाईँको अक्टोबर 20 तारिक 2023 सालमा उनीहरूले चाहिँ किन भन्दाखेरि गैर आवासीय नेपालीहरूले नागरिकता गुमाए। नागरिकता कसरी गुमाए भन्दाखेरि तपाईँको जुन चाहिँ अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँले चाहिँ किन भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ नेपालीहरूको चाहिँ नागरिकता ऐनलाई तपाईँको चाहिँ एप्रुभ गरिदिएर त्यही दिनमा चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ 2023 सालको 20 अक्टोबरमा बिहान साइन गरेर बेलुका चाहिँ लिएर त्यो चाहिँ एप्रुभ लिएर त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ इन्डिया जानुभयो र 12वटा मुरा भैँसी लिएर आउनुभयो। उहाँले चाहिँ के गर्नु भन्दाखेरि नागरिकतासँग के गर्नुभयो,
नागरिकता विधेयक त्यहाँ प्रमाणीकरण रामचन्द्र पौडेलबाट गराए अनि त्यही दिन उनी त्यो प्रमाणीकरण गरेकै दिन उनी दिल्ली प्रस्थान
उनी हजुर। त्यो कारणले गर्दाखेरि अब देशको स्थिति के छ भन्दाखेरि अहिले चुनावी माहौलमा, यो चुनावी माहौलमा अहिले चाहिँ किन भन्दाखेरि काङ्ग्रेसले पनि किन भन्दाखेरि वंशजको नेपाली नागरिकता दिनुपर्छ विदेशमा रहेको नेपालीहरूलाई भन्छ। चुनाव आउने बेलामा उनीहरूले त्यो भन्छ, किन भन्दाखेरि विदेशबाट फन्डिङ चाहिन्छ उनीहरूलाई चुनावको लागि र होइन राप्रपाले राजसपाले पनि त्यही नै भनेको छ। र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ मैले उनीहरूको चाहिँ घोषणापत्र हेरेँ, हेर्दाखेरि 5 नम्बर बुँदामा चाहिँ उनीहरूले के गरे भन्दाखेरि होइन यो एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ र उनीहरूलाई चाहिँ उनीहरूसँग भएको कला सिप यो देशमा भित्राउनुपर्छ र स्पेसली तपाईँको चाहिँ उनीहरूसँग भएको पुँजीहरू भित्राउनुपर्छ र उनीहरूलाई चाहिँ वंशजको नेपाली नागरिकता कन्टिन्युएसन दिनुपर्छ भनेर जुन चाहिँ एउटा पार्टीले चाहिँ अहिले चाहिँ एजेन्डा इन्क्लुड गरेको छ, which is Nepal विदेशमा बस्ने नेपालीहरूको लागि त्यो राम्रो पक्ष हो।
भनेपछि गैर आवासीय नेपालीहरूको मुद्दालाई अर्थात् मागलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सम्बोधन गर्यो घोषणापत्रमा।
अहिले फर्स्ट टाइम
हामी सरकारमा गयौँ भने अथवा हाम्रो सरकार बन्यो भने हामी एकपटकको नेपाली सधैँको नेपाली यो यस मुद्दालाई सम्बोधन गर्छौँ।
हजुर।
अरू पार्टीले चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् न होइन, ल काङ्ग्रेस एमाले पुराना पार्टी एखालाई भए, राष्ट्रिय स्वतन्त्र पार्टीले यो गैर आवासीय नेपाली सङ्घको बारेमा उनीहरूको धारणा तपाईँले के पाउनुभयो?
मैले चाहिँ किन भन्दाखेरि उनीहरूको धारणा उनीहरूको चाहिँ किन भन्दाखेरि अहिलेको घोषणापत्रमा मैले देखेन होइन, तर चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि बाहिर रुमर्स छ, किन भन्दाखेरि बाहिर किन भन्दाखेरि उनीहरूले चाहिँ मिडियातिर मात्र होइन उनीहरूलाई चाहिँ वंशजको नेपाली नागरिकता दिनुपर्छ भन्छ। नेपाली काङ्ग्रेसले पनि त्यही भनिरहेको छ अहिले। तर चाहिँ उनीहरू चाहिँ जब चाहिँ सत्तामा जान्छ उनीहरूले चाहिँ वास्ता गर्दैन, किन भन्दाखेरि विगत 10 वर्षदेखि किन भन्दाखेरि मेरो नेतृत्वमा पनि म धेरै लडिसकेको छु। त्यो कारणले गर्दाखेरि मैले विदेशमा रहेको नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जबसम्म हामीहरू चाहिँ मेन स्ट्रिम लाइनमा पुग्दैन र जुन चाहिँ पोलिसी मेकरमा पुग्दैन र यो संविधान चाहिँ जबसम्म रहिरहन्छ तबसम्म चाहिँ हामीहरूले चाहिँ विदेशमा रहेको देश समृद्धि नभएर विदेशमा गएको नेपालीहरूले चाहिँ के भन्छ वंशजको नेपाली नागरिकता कन्टिन्युसन पाउनको लागि एकदमै साह्रो छ।
त्यो जो विदेशमा बस्ने नेपालीहरू छन् नि, उनीहरूमा हुटुटी पनि छ, हामी किन विदेशिनु पर्यो गुजाराका लागि भन्ने उनीहरूको आफ्नै प्रश्न छ। सायद त्यस चिजलाई ख्याल गर्दै उनीहरू नकारात्मक हुन सक्छन् भन्ने धारणा पुराना पार्टी, खास गरी काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टीहरूले बनाए र उनीहरूको मुद्दालाई सम्बोधन गर्न चाहेनन्। यिनलाई यदि मतदान गर्ने अधिकार प्राप्त उनले भयो भने हाम्रो खिलाफमा जान सक्छ भन्ने सायद उनीहरूले सोचे होला। तर जुन यो सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बन्यो, यो त बालेनको सरकार भन्छन्। यो सरकारलाई त रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टी मार्काहरूको सरकार भन्छन्, किनभने त्यहाँ भएका मन्त्रीहरूले राजीनामा दिएर त्यही पार्टीमा सामेल पनि भए। महावीर पुनले एकपटक मन्त्री हुँदै बहालमै रहेकै बेला भनेका थिए, यो गैर आवासीय नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्छ, तर त्यो मतदानको अधिकार चाहिँ यो गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले दिँदैन है, तपाईँहरू भुलभुलाइमा नपर्नुहोस्, म चाहिँ चाहन्छु भनेर भनेका पनि थिए। यो यसो हेर्दा यो के भयो त? अनि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई विदेशीहरूको सहयोगमा, विदेशी भनेको विदेशमा बस्ने जो नेपालीहरू छन् उनीहरूले पोको पन्तरो पनि दिएका छ भन्छन्, अमेरिकाबाट पनि पैसा उठा भन्छन्, कहाँबाट नि कहाँबाट नि पैसा उठाछ राजोपाले भन्छन्। त्यो तिनको मुद्दालाई चाहिँ किन सम्बोधन गरेन होला?
यिनीहरूको चाहिँ भिजन छैन। किन भन्दाखेरि भिजन भएको चाहिँ एकजना मात्र व्यक्ति हुनुहुन्थ्यो यो देशमा, जुन चाहिँ राजा महेन्द्र। राजा महेन्द्रले 1961मा जुन चाहिँ अमेरिकाको क्यालिफोर्नियामा पढ्दै गरेको भेगबहादुर थापा होइन, जुन चाहिँ एउटा इन्टेलेक्चुअल व्यक्तिलाई चाहिँ आफ्नो देशमा रिपार्टेसन गरेर ल्याउनु भएको थियो होइन। लैनसिंह बान्देल जुन चाहिँ फ्रान्सबाट एउटा मूर्तिकार मान्छेलाई तपाईँको चाहिँ विदेशमा फ्रान्स जस्तो देशमा युरोपमा बसेको मान्छेलाई चाहिँ 1960मा रिपार्टेसन गरेर यो देशमा ल्याउनु भएको थियो होइन। त्यही हाम्रै देशको नजिक दार्जिलिङबाट चाहिँ अमर गुरुङलाई चाहिँ होइन सङ्गीतकारलाई चाहिँ यहाँ ल्याउनु भएको थियो। तर यिनीहरूको चाहिँ त्यो खालको भिजन छैन। किन भन्दाखेरि विदेशमा कला सिप होइन तपाईँको चाहिँ उनीहरूको चाहिँ जुन चाहिँ स्किल र नलेज छ त्यसलाई यो देशमा इम्प्लिमेन्ट गरौँ होइन, उनीहरूसँग भएको पुँजीलाई चाहिँ यो देशमा भित्राउँ भन्ने त्यो नलेज छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो गर्न चाहन्न होइन। त्यसले गर्दाखेरि उनीहरू किन चाहँदैन भन्दाखेरि उनीहरूको चाहिँ विदेशमा भएको स्किल र नलेज अभियसली चाहिँ भ्रष्टाचार कम्ती गर्छ उनीहरूले।
उनीहरू किन चाहँदैन?
अनि त्यसपछि के हुन्छ भन्दाखेरि
भ्रष्टाचार कम्ती गर्ने आधार चाहिँ के?
आधार चाहिँ के छ भन्दाखेरि विदेशमा बसेको मान्छेहरू चाहिँ किन भन्दाखेरि त्यही खालको चाहिँ के भन्छ तपाईँको संस्कारमा हुर्केको हुन्छ। त्यो कारणले गर्दाखेरि गलत
मतलब गलत गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, बेइमानी गर्नुहुन्न भन्ने संस्कारमा अभ्यस्त
हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरू यहाँ आइसकेपछि किन भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले इक्विभ्यालेन्ट पनि गर्न दिँदैन। विदेशमा तपाईँको चाहिँ जस्तै अमेरिकामा चार्टर एकाउन्ट छ भने यो देशमा आएर चार्टर एकाउन्टेन्ट गर्न पाउँदैन होइन। विदेशमा चाहिँ किन भन्दाखेरि त्यही अनुसारको चाहिँ क्वालिफिकेसन लिएको छ एजुकेसनमा भने यहाँको चाहिँ युनिभर्सिटीहरूले एप्रुभ गर्दैन। तर चाहिँ इन्डियामा चाहिँ जुन चाहिँ तरिकाले युनिभर्सिटीको क्वालिफिकेसन लियो भने इन्डियामा चाहिँ तपाईँको चाहिँ ब्यारिस्टर छ भने यो देशमा पनि ब्यारिस्टर बन्न पायो, तर अमेरिकामा ब्यारिस्टर छ भने यो देशमा बन्नु पाएन। त्यो कारणले के भन्दाखेरि यहाँ चाहिँ किन भन्दाखेरि एजुकेसन, हेल्थ जति पनि छ यिनीहरूलाई चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ मर्ज गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि देश समृद्धि भएको छैन। उनीहरूले के चाहन्छ भन्दा 2015 साल होइन, 2015 सालदेखि यो चाहिँ किन भन्दाखेरि सर्वोच्चले पनि म्यान्डेट दिइसकेको हो, जुन चाहिँ विदेशमा रहेका नेपालीहरूलाई चाहिँ विदेशबाटै भोट हाल्ने सिस्टम भनेर। तर चाहिँ अहिलेसम्म चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ इम्प्लिमेन्ट किन गर्न चाहन्न भन्दाखेरि उनीहरूलाई चाहिँ विदेशको नेपालीहरूले चाहिँ भोटिङ राइट्स अनि तपाईँको चाहिँ सांस्कृतिक अधिकार, प्रशासनिक अधिकार, तपाईँको चाहिँ राजनीतिक अधिकार पायो भने उनीहरूले चाहिँ हामीलाई रिप्लेस गर्छ। जब रिप्लेस गरेपछि हाम्रो हालीमुहाली चल्दैन भनेर उनीहरूले चाहिँ यो देशमा चाहिँ कहिले पनि उनीहरूले यो देशलाई चाहिँ अगाडि समृद्धि भएर बढेको चाहिँ देख्न चाहन्न।
त्यो विदेशमा बस्ने नेपाली यो दलका जो नेताहरू छन् नि, तपाईँले यसो इङ्गित गर्नुभयो, सङ्केत गर्नुभयो, काङ्ग्रेसका, विभिन्न कम्युनिस्टका, इभन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी उप पनि प्रश्न उठान गर्नुभयो।
त यो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको केही नेताहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायततिर, कोही भारततिर कहाँ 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 गएको देखेँ मैले। काङ्ग्रेसकै पनि गएको देखेँ। खड्गप्रसाद ओली जाँदा चाहिँ उनी अपमानित भए, उनी अलि डराए हच्के अमेरिकामा हुटिङ हुनसक्छ, हो हल्ला हुनसक्छ भनेर उनी कार्यक्रममै गएनन्। त यो जो उनीहरू विदेश जान्छन्, फेरि यो गैर आवासीय नेपाली सङ्घ भन्ने छ नि, यो त फेरि पार्टी पार्टीको छ भन्छ। अनि यो कसरी त त्यो विदेशमा बस्ने यिनको खिलाफमा हुन्छ भन्ने आधार के? यसो हेर्दा नेतृत्व पार्टीको कार्यकर्ता छ, गैर आवासीय नेपाली सङ्घकै के श्रेष्ठ भन्ने र के केसी भन्ने, के महेश श्रेष्ठ, के केसी, अर्को बद्री केसी।
बद्री केसी,
अब यी त पार्टीका मान्छे भन्छन्, कोही कसको कोही कसको। अनि पहिले यसभन्दा अगाडि त 3-4वटा पार्टीको मिलेरै 3-4वटै अध्यक्ष भएर बाँडीचुँडी खा देखिन्थ्यो। अनि त्यो किन उनीहरूलाई किन त्यस्तो लाग्यो? मतलब यी हाम्रा खिलाफमा जान्छन् भन्ने आधार के? जो विदेशमा बस्ने नेपालीले यिनको विरुद्धमा मत जाहेर गर्छन् भन्ने किन लाग्यो होला भन्न खोजेँ मैले।
यिनीहरू यस्तो हो, अब किन भन्दाखेरि उनीहरूले चाहिँ एउटा ब्रिजको काम गर्न चाहन्छ एनआरएनको चाहिँ। किन भन्दाखेरि सबै नेपालीहरू भन्दा पनि सम सर्ट अफ पर्सनहरूले मात्र चाहिँ किन भन्दाखेरि एनआरएनबाट फाइदा लिएको छ। जस्तै तपाईँको उपेन्द्र महतो जुन चाहिँ फाउन्डर चेयरम्यान हुनुहुन्छ, उहाँले जति फाइदा एनआरएनबाट कसैले लिएको छैन, सारा देखियो होइन।
सारा उनको अहिले देखियो।
त्यो कारणले गर्दाखेरि उनीहरूले के चाहन्छन् भन्दाखेरि तपाईँको जुन चाहिँ विदेशमा रहेको नेपालीहरूले हाम्रै खिलाफमा देख्नुभयो रिसेन्टली अहिले चाहिँ राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीज्यूले दिएको चाहिँ अभिव्यक्ति हेर्नुभयो होला होइन। उहाँले चाहिँ देश समृद्धि नभएर विदेशमा गएको नेपालीहरूलाई त्यस्तो खालको तुच्छ व्यवहार गर्नुभयो, which is त्यो एब्सोल्युटली रङ छ।
नेकपा एमालेको नेत्री, राष्ट्रिय सभा
हजुर, राष्ट्रिय सभा सदस्य। किन भन्दाखेरि उहाँले चाहिँ जुन चाहिँ तरिकाले होइन विदेशमा रहेको, किन भन्दाखेरि तपाईँको विदेशमा रहेको नेपालीहरूमा खाडी मुलुकमा मात्र झन्डै 30 to 40 lakh नेपालीहरू छन्। भोलि बिहान चाहिँ किन भन्दाखेरि अमेरिकाले इरानमा एट्याक गर्यो होइन, तपाईँको चाहिँ इरानले चाहिँ फेरि अमेरिकाको बेसहरू चाहिँ कतारमा, कुवेतमा, ओमनमा होइन, दुबईमा एट्याक गर्न सुरु गर्यो भने अमेरिकन बेसहरूमा उनीहरू त फर्केर यहाँ आउनुपर्छ। त्यो 40 लाख चाहिँ त्यहाँ के भन्छ मजदुरहरू चाहिँ यो देशमा फर्केर आयो भने यो देशले थेक्न सक्दैन। किन भन्दाखेरि विदेशमा रहेको नेपालीहरूले तपाईँको चाहिँ 33% तपाईँको रेमिटेन्सले चलेको देश हो। तर चाहिँ त्यो हुँदाहुँदै पनि विदेशमा के छ भन्दाखेरि तपाईँको जति पनि छ नि तपाईँको चाहिँ एनआरएनहरू छन्, उनीहरूले एनआरएनहरूले के गर्छन् भन्दाखेरि यहाँको पार्टीको नेताहरूलाई चाहिँ welcome गर्छन्। उनीहरू चाहिँ किन भन्दाखेरि म मात्र एउटा त्यस्तो व्यक्ति होला, मैले चाहिँ किन भन्दाखेरि पार्टीहरूको चाहिँ जब मैले वंशजको नेपाली नागरिकता कन्टिन्युसन दिनुपर्छ विदेशमा रहेको नेपालीहरूलाई होइन, हामी चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ एकदमै हुटुटी छ, हामीले चाहिँ देशमा केही गर्न चाहन्छौँ, हामी सेक्योर छैनौँ देशमा, हामीहरूले चाहिँ इन्भेस्ट गर्नको लागि सेक्योर छैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा एटलिस्ट हामीलाई चाहिँ वंशजको नेपाली नागरिकता कन्टिन्युसन गराइदिनु भयो भने हामी चाहिँ सेक्योर हुन्छौँ र सेक्योर भएपछि हामीहरूले चाहिँ इन्भेस्ट गर्छौँ भन्दा पनि उहाँहरूले दिनुहुन्न।
मतलब लगानी गरिन्छ त्यहाँ, जो कमाइन्छ अनि त्यो चाहिँ यहीँ लगानी गर्छौँ, वातावरण बनाऊ भनेर भन्ने तपाईँहरूको भनाइ।
लगानी गरिन्छ, कमाइन्छ, त्यो हजुर, त्यो भएको त्यही नै हो। इन्डियाले पनि त्यही नै गरेको हो, एनआरआईहरूले होइन, चाइनिजहरूले पनि त्यही गरेको हो, तर चाहिँ नेपालले मात्र त्यो वातावरण दिएको छैन।
किन त्यो वातावरण, किन मतलब वातावरण भने के हुनुपर्छ? तपाईँले यो कुरा अहिलेको प्रधानमन्त्रीसँग राख्नुभयो, परराष्ट्र मन्त्रीसँग राख्नुभयो, यो यो गर्नुपर्छ र यो गैर आवासीय नेपाली सङ्घको जो नेतृत्व छ यिनीहरूले काहीँ न काहीँ बेइमानी गरेका छन्, तपाईँहरूमाथि कुरा राम्रो ढङ्गले राख्दैन भनेर के प्रश्न कुरा गर्नुभएको छ तपाईँहरूले?
यस्तो छ, अब यिनीहरूले हामीहरूले चाहिँ मैले कुरा गरिसकेँ। मैले किन भन्दाखेरि विगतमा 3वटै प्रधानमन्त्रीलाई भेटेको मैले, पुष्पकमल दाहाल, प्रचण्ड र तपाईँको चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउपा, दुई पटक भेटेर 6 पटक भेटेको।
यो अहिलेको सुशीलालाई भेट्नुभयो, अब हुन त उनी बिदा हुने बेला भइसक्यो, भेटेर तुक पनि भएन।
अहिलेको सुशीला भेटेको छैन। अब उनीहरूको किन भन्दाखेरि अब तपाईँको अहिलेको किन भन्दाखेरि अहिलेको सरकार भनेको यो अन्तरिम सरकार, अन्तरिम सरकारको चाहिँ आयु भनेको चाहिँ 6 महिना हो होइन। तर तपाईँको चाहिँ यही अन्तरिम सरकारलाई पनि किन भन्दाखेरि अहिलेको चाहिँ जुन चाहिँ एनआरएनको नेताहरू छ उनीहरूले के गरेको छ भन्दाखेरि हाई पिकमा पुर्याइदियो। किन भन्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि सर्वोच्चले म्यान्डेट दिएको जुन चाहिँ महेश श्रेष्ठ थियो अध्यक्ष, सर्वोच्चले म्यान्डेट दिए अनुसार उनीहरू ऊ चाहिँ किन भन्दाखेरि मेमा अध्यक्ष भयो, तर अहिले आएर ऊ चाहिँ किन भन्दाखेरि बद्री केसीसँग मर्ज भइदियो। मर्ज भएर परराष्ट्र मन्त्रालयले के गर्यो भन्दाखेरि अहिलेको परराष्ट्र मन्त्रीको अध्यक्षतामा फेरि तपाईँको चाहिँ 8 to 9 महिनामा फेरि चुनाव हुँदैछ यो गएको आउने महिनाको मार्चको 15, 14, 15, 16 तारिक।
यो कति पटक
कति पटक चुनाव हुने?
यो के जात्रा जस्तो भएन? यो के गैर आवासीय हो यो?
एक्ज्याक्टली।
के संस्था भयो भन्न खोजे मैले।
त्यसले गर्दाखेरि यो संस्था त किन भन्दाखेरि सबै चाहिँ यो पार्टीको चाहिँ भातृ संस्था जस्तो भइदियो र उनीहरू चाहिँ किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि यो अहिले चाहिँ नेपालको चाहिँ राष्ट्रिय चुनाव हुँदैछ, त्यो चाहिँ किन भन्दाखेरि इन्टरनेसनल खालको चुनाव भइरहेको छ कि अहिले। त्यो कारणले गर्दाखेरि यो चाहिँ हुनुको मेन कारण चाहिँ किन भन्दाखेरि एनआरएनको चाहिँ के भन्छ तपाईँको नेतृत्वहरूभित्र पनि भ्रष्टाचार के भन्छ मौलाएको छ त्यहाँ, होइन? किन भन्दाखेरि त्यहाँ चाहिँ 30-32 करोड पैसा थियो, त्यो चाहिँ अहिले सबै सिद्धिसकेको छ।
30-32 करोड थियो, छैन अहिले,
त्यो छैन, केही पनि जिरो भइसक्यो, होइन? बद्री केसीको जुन चाहिँ समूह आयो, उहाँहरूले चाहिँ किन भन्दाखेरि सर्वोच्चले म्यान्डेट दिँदा पनि नचलाउनु भन्दा पनि उहाँहरूले चलाएर सिधाइसक्यो। तपाईँको चाहिँ विदेशमा रहेको नेपालीहरूले एक एक डलर उठाएर चाहिँ बनाएको चाहिँ किन भन्दाखेरि झन्डै 27-28 करोडको चाहिँ ललिता निवासमा बिल्डिङ छ।
त्यो के भयो त अब?
त्यो बिल्डिङ चाहिँ त तपाईँको अहिले के छ भन्दाखेरि
त्यो त सरकारी, त्यो त
सरकारी जग्गामा छ, अहिलेसम्म केही गरिदिएको छैन त्यसलाई। तर चाहिँ त्यहाँ 3वटा फ्लोर चाहिँ किन भन्दाखेरि रेन्टमा दिएको छ, हेर्नुहोस्, होइन? तपाईँको चाहिँ त्यहाँको चाहिँ किन भन्दाखेरि रेन्टको पैसा पनि हिनामिना गरेको छ। तपाईँको चाहिँ यो देशको विदेशमा रहेको मजदुरहरूलाई चाहिँ सहयोग गर भनेर दिएको चाहिँ आइएलओको पैसा पनि हिनामिना गरिदिएको छ। त्यो कारणले गर्दाखेरि
त्यो भाडा पनि कसले प्रयोग गर्छ, के गर्छ, सबै हिसाब किताब
हजुर केही पनि छैन, बाहिर ट्रान्सप्यारेन्सी केही पनि छैन। त्यो कारणले गर्दाखेरि एनआरएन पनि के भइदियो भन्दाखेरि तपाईँको जुन चाहिँ मेन मुद्दा थियो, होइन, नेपालीको चाहिँ वंशजको नेपाली नागरिकताको लागि हामीहरू चाहिँ विदेशमा रहेको नेपालीहरूले पाउनुपर्छ र त्यो अनुसारले चाहिँ देशलाई समृद्धि बनाउनुपर्छ भन्ने थियो र देशमा चाहिँ पुँजी पनि भित्राउन सकेको छैन र तपाईँको चाहिँ देशलाई चाहिँ किन भन्दाखेरि जुन चाहिँ तरिकाले सहयोग गर्नुपर्ने हो त्यो तरिकाले गर्न सकेको छैन।
अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जाँदा यसो के पैसा सुइसा दिएको चर्चा सुनिन्छ, विदेशमा जाँदा अलिअलि मानिसहरू सहभागी पनि भए देखिन्छ। त काङ्ग्रेस र कम्युनिस्टले त गरेन रे, किनभने ल भोट हाल्दैनन्, यिनलाई चाहिँ टाढा टाढै राख्नुपर्छ भन्ने हिसाबले सोचे रे। त यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ किन त्यो चिजलाई सम्बोधन गर्न चाहेन?
अहिले चाहिँ के हो भन्दाखेरि तपाईँको उनीहरूले चाहिँ ट्राई गरेको हो। तपाईँको चाहिँ विदेशमा जति पनि नेताहरू गयो, स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, किन भन्दाखेरि विदेशमा जाँदाखेरि के गर्छ भन्दाखेरि अस्ति देख्नुभयो नि त, किन भन्दाखेरि बालेनले गाडी कसको चढ्यो? 8.5 करोडको गाडी, गाडी चढ्यो नि त।
मालपानीवालाको चाउचाउवालाको
चाउचाउवालाको गाडीले के चाउचाउले उसलाई इन्भेस्ट गर्यो नि त। भोलि बिहान सरकारमा गयो भने पार किन भन्दाखेरि कर होइन तपाईँको चाहिँ छोडिदिनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, पछि फाइदा लिनको लागि गर्छ नि त। ठ्याक्कै अहिले चाहिँ विदेशमा नेपालीहरूले के गर्छ भन्दाखेरि त्यो पार्टीको नेताहरूलाई चाहिँ इन्भेस्ट गर्छ, होइन? भोलि बिहान चाहिँ यो देशको भ्रष्टाचार गरेको पैसा त व्हाइट बनाउनु छ, व्हाइट बनाउनको लागि को चाहियो भन्दा बिचौलिया चाहियो। बिचौलिया भनेको चाहिँ यही कि एनआरएनको नेताहरूले गर्छ, हेर्नुहोस्, होइन?
बिचौलियाको
काम गर्छ उनीहरूले, नेताहरूले गर्छ। किन भन्दाखेरि उनीहरूले किन गर्छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा रहेको चाहिँ जति पनि चाहिँ ब्ल्याक मनी छ त्यसलाई व्हाइट बनाउनको लागि चाहिँ किन भन्दाखेरि तपाईँको ट्याक्स हेभेन कन्ट्रीहरू सिङ्गापुर, पानामा, तपाईँको चाहिँ होइन बेलिज, सेन्ट्रल अमेरिका त्यस्तोतिरबाट लगेर चाहिँ व्हाइट बनाउनको लागि खेल्ने रोल खेल्छ कि यिनीहरूको। किन भन्दाखेरि म अहिले चाहिँ एनआरएनको नेताहरू मात्र भन्छु, भोलि बिहान चाहिँ किन भन्दाखेरि एउटा पोजिसनमा पुग्यो भने पार उनीहरू चाहिँ को को हो भनेर पनि त्यो बाहिर निकाल्ने मसँग एभिडेन्सहरू छ।
ए त्यो पछि गर्नुपर्छ।
हजुर, डेफिनेटली।
अनि यो अहिले जुन यसो हेर्दाखेरि गैर आवासीय नेपालीहरू पनि केही यो मतदानमा प्रक्रियामा सामेल हुने स्थिति केही छ त कि नेपाल फर्किँदै पनि छन् कि भोटका लागि मतदान गर्नका लागि मात्रै कि अथवा सोलो ढोलो 80 लाख नेपाली यो मतदान प्रक्रियाबाट अलग्गै रहने भए के हो?
अहिले चाहिँ सोलो डोलो मतदान प्रक्रियाबाट अब एप्रुभ सरकारले नगर्दैपछि अलग्गै रहने भयो त्यो। तर चाहिँ यहाँ के छ भन्दाखेरि नबुझेको नेपालीहरू आइरहेको छ। मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई, किन भन्दाखेरि विदेशमा रहने नेपालीहरूलाई जबसम्म हामीहरूले यो संविधान चाहिँ जबसम्म चाहिँ किन भन्दाखेरि अन्तरिम संविधान जारी गर्दैनौँ, किन भन्दाखेरि इन फ्युचरमा भविष्यमा चाहिँ एउटा रेभोल्युसन हुन्छ यो देशमा,
कारण भविष्यमा क्रान्ति
हुन्छ कि चाहिँ यो बिफोर यो इलेक्सन हुनुभन्दा पहिले नै हुन्छ कि चाहिँ यो चाहिँ इलेक्सन भइसकेपछि हुन्छ। इलेक्सन भइसकेपछि किन हुन्छ भन्दाखेरि तपाईँको जति पनि यो देशका अहिलेका चाहिँ नयाँ भनाउँदाहरूले नयाँ नेताहरू आएको छन्, नयाँ नेता र पुरानो नेताहरूको चाहिँ बल्ल चाहिँ किन भन्दाखेरि अब यिनीहरू एक ठाउँ आउँछन्। एक ठाउँ आइसकेपछि के हुन्छ भन्दाखेरि असलियत खुल्छ।
असलियत खुल्छ,
तपाईँको चाहिँ नयाँ टोलीहरू के हुन्छ भन्दाखेरि पुरानो टोलीलाई चाहिँ माइनोरिटीमा बसेर काम गर्न कस्तो फिल हुन्छ उनीहरूलाई थाहा हुन्छ। अहिलेसम्म त उनीहरूले मेजोरिटी गराएर हालिमुहाली गरेको थिए। नयाँ टोलीलाई चाहिँ किन भन्दाखेरि त्यो ठाउँमा पुगिसकेपछि मेजोरिटी नहुँदाखेरि काम गर्ने फिल कस्तो हुन्छ भन्ने त्यो थाहा हुन्छ। किन भन्दाखेरि तपाईँलाई मैले क्लियरली के भन्छु भन्दाखेरि पहिलाको नेताहरू चाहिँ यो सरकारमा आएर लुटे खाए र अहिलेको चाहिँ नयाँ नेताहरू के छ भन्दाखेरि पहिला खाए, पहिला खाएर चाहिँ अब चाहिँ बच्नको लागि यो सरकारमा आउँदैछन्, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यिनीहरूको के छ भन्दाखेरि नियत एउटै हो, बुझ्नुभयो नि। भोलि बिहान चाहिँ किन भन्दाखेरि 4-5वटा पार्टी मिलेर सरकार बन्ला, भोलि बिहान एक आपसमा पोल खोला खोल होला, स्थिर सरकार हुने कुरै भएन। त्यो भएपछि अस्थायी सरकार हुन्छ। अस्थायी सरकार बहुमत कसैको पनि आउँदैन।
भनेपछि के बहुमत कसैको आउँदैन भन्न
बहुमत नआएपछि तपाईँको चाहिँ यो किन भन्दाखेरि यिनीहरू कम्पिटेटिभमा गइरहेको छ।
किन त्यसो भन्नुभयो?
मान्छेहरूले चाहिँ किन भन्दाखेरि मान्छेहरू एकदमै कन्फ्युज छ। मैले यहाँको धेरै इन्टेलेक्चुअल व्यक्तिहरूलाई भेटेँ, वे आउट कसैले निकाल्न सकेको छैन, अब के हुन्छ फ्युचरमा भनेर। कारण के भन्दाखेरि जनतामा त्यस्तै पजल छ। कारण के हो भन्दाखेरि जनताहरूले चाहिँ किन भन्दाखेरि आफ्नो आफ्नो फरको मान्छेलाई मात्र भोट गर्छ। त्यो गरेपछि के हुन्छ भन्दाखेरि बहुमत कसैको पनि आउँदैन, होइन। अहिले जुन चाहिँ तरिकाले बङ्गलादेशमा रिसेन्टली इलेक्सनमा चाहिँ बहुमत आयो, होइन,
बङ्गलादेश नेसनलिस्ट पार्टीको
नेसनलिस्ट पार्टीको जुन चाहिँ त्यो तरिकाले बहुमत किन आउँदैन भन्दाखेरि अहिले चाहिँ मान्छेहरू हुम्मिएको छ चुनावमा। मान्छे चुनावमा कसरी हुम्मिएको छ भन्दाखेरि तपाईँको चाहिँ नयाँले के गर्छ कि भनेर तपाईँको चाहिँ अब के भन्छ बाटोतिर मैला फाल्यो भनेर चिट काट्ने टोलीहरू चाहिँ मिडियातिर आएको टोली पनि गएको छ। अब तपाईँको चाहिँ अब हामी जेनजी हो, हामीलाई जेनजीले चाहिँ सपोर्ट गर्छ भनेर उनीहरू पनि चुनावमा उठेको छ। तर चाहिँ के छ भन्दाखेरि नयाँ पार्टीहरूसँग चाहिँ जनता छ तर सङ्गठन छैन, तर पुरानो पार्टीहरूसँग सङ्गठन छ, जनता छैन। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ कम्पिटेटिभमा जाने कारण चाहिँ त्यो हो कि किन भन्दाखेरि पुरानो पार्टीहरू त वडा वडामा छ हेर्नुहोस्, तर नयाँ पार्टीहरू त वडा वडामा पुग्न भ्याएको छैन। किन भन्दाखेरि टाइम फ्रेम छ नि त त्यहाँ त। किन भन्दाखेरि म पनि किन भन्दाखेरि चुनावमा नहुमिएको कारण त्यो हो। म एउटा आर्मी ब्याकग्राउन्डको मान्छे, तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ कुनै पनि वारमा जाँदाखेरि चाहिँ ब्याटल प्रिपरेसन गर्छ कि पहिला, होइन, वेल इनफ ट्रेन्ड भएर तपाईँको चाहिँ प्रिपेयर भएर मात्र जान्छ नि त। तर चाहिँ यो सर्टेन टाइम भनेको चाहिँ हाम्रो लागि इनफ टाइम होइन। तर चाहिँ अब चाहिँ किन भन्दाखेरि एउटा चाहिँ यस्तो खालको अपर्च्युनिटी,
बिना तयारीको यो चुनाव हुँदैछ।
यो बिना तयारीको चुनाव हो यो। किन भन्दाखेरि यसले रिजल्ट केही पनि दिन सक्दैन। यो 84को चुनाव यो चाहिँ किन भन्दाखेरि 82मा भएको मात्र हो, अरू केही पनि होइन। किन भन्दाखेरि यसले किन रिजल्ट दिन सक्दैन भनेर मैले तपाईँलाई भनिसकेँ, फेरि रिपिट गर्न चाहन्छु। कारण के हो भन्दाखेरि यिनीहरूको चाहिँ किन भन्दाखेरि जब बहुमतको सरकार आए पनि यिनीहरूले संविधान चेन्ज गर्न सक्दैन, तर बहुमतको सरकार आउनको लागि एकदम स्लिम चान्स छ, होइन। त्यो कारणले गर्दाखेरि भोलि बिहान के हुन्छ भन्दाखेरि यिनीहरूले जनतालाई प्रमिस गरेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेको छ, तपाईँको जेनजीको माग सम्बोधन गर्छु भनेको छ। यिनीहरूले किन गर्न सक्दैन भन्दाखेरि तपाईँको आगो लाउनेमा त्यही पार्टीहरूको मान्छे छ, उनीहरूले जेनजीको माग चाहिँ किन भन्दाखेरि अब तपाईँको के हुन्छ, तपाईँको जेनजीहरूको माग पुरा गर्न सक्दैन। किन भन्दाखेरि आगो लाउने चाहिँ किन भन्दाखेरि काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, तपाईँको रासपाको पनि छ, सबै पार्टीहरूको छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ जेनजीको माग पुरा गर्न सक्दैन। एउटा अर्को चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन, तिनीहरूले आफ्नो मान्छेलाई कारवाही गर्ने कुरा आएन, अर्को पार्टीकोलाई गर्दाखेरि किन भन्दाखेरि सरकार चाहिँ मिलिमतोमा बनेको हुन्छ र उसले चाहिँ किन भन्दाखेरि सरकारबाट बाहिर निस्किने बित्तिकै सरकार ढल्छ। त्यो गरेपछि जनताहरूले के गर्छ भन्दा जनता फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन भइसकेपछि जब अस्तिको चाहिँ आन्दोलन चाहिँ के भयो, क्याप्चर भयो, होइन। जेनजीको रियल जेनजीको आन्दोलन चाहिँ सुरुवात थियो, तर चाहिँ पश्चिमाहरूले क्याप्चर गरिदियो अनि त्यसपछि चाहिँ इन्डियाले चाहिँ ओभरल्याप गरिदियो त्यसलाई। त्यो कारणले गर्दाखेरि त्यो खालको हुँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा चाहिँ देशभक्त नेपालीको टिम हुन्छ, देशभक्त नेपालीको चाहिँ वैकल्पिक टिम र अब चाहिँ यो देशद्रोही भर्सेस यो के भन्छ देशभक्त नेपालीको चाहिँ किन भन्दाखेरि एउटा चाहिँ रेभोल्युसन आउँछ यो देशमा।
ए, दुई धारमा जान्छ नेपालको राजनीति, आम्ने सामने हुन्छ, एउटा देशभक्तहरूको, अर्को देशद्रोहीहरूको हो।
जान्छ जान्छ, यो आम्ने सामने हो। हजुर हजुर, यो किन भन्दाखेरि देशद्रोही भन्नाले तपाईँको चाहिँ क्लियरली चाहिँ किन भन्दाखेरि विदेशीको इसारामा चल्ने नेपालीहरू छ नि, यिनीहरूको चाहिँ किन भन्दाखेरि यिनीहरूको एगेन्स्टमा हुन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ जब चाहिँ आफ्नो आफूले गरेको बाचाहरू इम्प्लिमेन्ट गर्न नसकेपछि भोलि बिहान चाहिँ वैकल्पिक खोज्छ यो देशको जनताले।
त्यो बेलामा चाहिँ हामीहरू चाहिँ इन्भल्भ हुन्छ।
ए, गैर आवासीय नेपालीहरू जो विदेशमा बस्छन् अथवा अनेकौं पीडाका बावजुद पनि काम गरेर यहाँ नेपालमा लगानी केही न केही गरिरहेछन् अर्थात् घर परिवार पालिरहेका छन्, उनीहरू त्यसपछि सक्रियता दर्शाउँछन्।
सक्रियता हुन्छ।
त यो के एउटा ठुलो एउटा तयारी जस्तो अर्थात् आँधी आउनु पूर्वको एउटा शून्यता जस्तो अवस्थाको कुरा गर्नु हो तपाईँले?
होइन, यो किन भन्दाखेरि यो हुने नै किन भन्दाखेरि यो भविष्यवाणी भन्छ नि, भविष्यवाणी त हामी ज्योतिषी होइन, तर चाहिँ किन भन्दाखेरि यो देशले चाहिँ कुन डाइरेक्सनमा गएको छ भन्ने त हामीले हेर्न सक्छौँ नि त। यो हेर्न किन सक्छौँ भन्दाखेरि तपाईँको अहिले चाहिँ किन भन्दाखेरि अहिलेको सरकार पनि तपाईँको कठपुतली सरकार हो। यो यसको चाहिँ म्यान्डेट भनेको चाहिँ चुनाव मात्र बनाउने होइन नि त। यसले त किन भन्दाखेरि पक्का पक्की त यसले त किन भन्दाखेरि त्यो बेलामा भएको किन भन्दाखेरि आन्दोलनमा भएको आन्दोलनकारीको चाहिँ माग पुरा गर्ने हो नि त। एउटा पनि माग पुरा गर्न सकेन। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ किन भन्दाखेरि छानबिन आयोगले चाहिँ छानबिन प्रतिवेदन पनि किन भन्दा चुनावको भोलिपल्ट निकाल्ने भनेको छ। कारण के हो भन्दाखेरि यिनीहरूले चाहिँ 46 सालमा पनि लुकाए तपाईँको चाहिँ के भन्छ प्रतिवेदन, तपाईँको चाहिँ 63 सालमा पनि लुकाए होइन। त्यो यिनीहरूले गर्न खोजेको त्यस्तै तरिकाले गर्न खोजेको छ नि त। त्यो कारणले गर्दाखेरि अब जनता चुप लाएर बस्दैन।
त यो यस्तो अर्थ के फेरि राजनीति फेरि अर्को छलछाममा नेपालको राजनीति प्रवेश गर्यो र समग्रमा यो एउटा अर्को फेरि नोक्सानीको दिशामा हामी जाने भयौँ। यसको अर्थ
यो नोक्सानीको दिशा भन्दा पनि किन भन्दाखेरि अब अहिले तपाईँको नोक्सानी यसमा नि
नोक्सानी यसमानेमा कि जतिवटा मुभमेन्ट हुन्छ त्यसले केही न केही क्षति भएको छ विगतदेखि वर्तमानसम्म, त फेरि जाँदा फेरि अर्को क्षति हुने भयो, त्राइमामको अवस्था त हुने भयो नि त भन्ने आशा।
हो हजुर यस्तो छ। अब अनेस्टली भन्दाखेरि हाम्रो नेपाली जनता हामीहरू चाहिँ एकदमै सोझो छौँ होइन। जबसम्म अन्त्य हुलमुलाइमा पर्ने अनि तपाईँको जबसम्म चाहिँ एकदमै अन्तिम घडी आउँदैन तबसम्म बाहिर उठ्दैनौँ हामी होइन।
बुलबुलैयामा पर्ने।
अहिले भएको नि त्यही हो। किन भन्दा नेपाली जनताले बुझेको छैन नि त। अहिले चाहिँ किन भन्दाखेरि 19 अरब त तपाईँको यो चुनाव खर्च भनेको छ, एस्टिमेटेड त तपाईँको 30 to 31 अरब निकालिसक्यो होइन। तर चाहिँ त्यत्रो खर्च गरेर चुनाव गरेपछि त समथिङ रिजल्ट त आउनु पऱ्यो नि त। यो देशमा कल कारखानाहरू रिभाइभ हुनु पऱ्यो होइन, देशमा चाहिँ रोजगार हुनु पऱ्यो होइन। तपाईँको चाहिँ किन भन्दाखेरि यो देश त समृद्धिको बाटोतिर जानु पऱ्यो नि त। अब यत्रो रेभोल्युसन आइसकेपछि त, तर चाहिँ यो यत्रो रेभोल्युसन आइसकेपछि तपाईँको चाहिँ हाहार हु गरेर मात्र चाहिँ किन भन्दाखेरि सरकार बनाएर भएन नि त। किन भन्दाखेरि उनीहरूको लक्ष्य हेर्नुहोस्, सबैले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोध्नुहोस् होइन, के भन्छ तपाईँको चाहिँ के भन्छ लङ टर्म भिजन के हो भन्दाखेरि अहिले उठेको सांसदहरूले पनि भन्न सक्दैन हेर्नुहोस् होइन। काङ्ग्रेसको त्यस्तै छ हेर्नुहोस् होइन, सबै पार्टीहरूको त्यस्तै छ, एमालेको त्यस्तै छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि एउटा चाहिँ स्टेबल सरकार बनाउन नसकेपछि जनताको माग पुरा गर्न सक्दैन।
त यसको अर्थ फेरि तदर्थमा मुलुक चलाउने कोसिस हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयत्न भनेको। त्यसैमा मतलब यो आएर पनि केही हुँदैन, उही तदर्थमै चलाउन खोज्ने हो यो।
मैले त आएर त केही हुँदैन भनिसकेँ नि त तपाईँको। किन भन्दाखेरि उनीहरूले चाहिँ केही पनि गर्न सक्दैन। दुई तिहाईकै सरकार आयोस्, तपाईँको चाहिँ 151 सिटै ल्याओस्, तर चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि राष्ट्रिय सभामा त तपाईँको चाहिँ किन भन्दाखेरि तपाईँको अलरेडी चाहिँ किन भन्दा लाछाप लगाएर बसेको छ नि त रामदुलारी झाँक्रीको टोलीहरू होइन, धोका भयो नि त उनीहरूले त।
यसको अर्थ धोका भयो।
किन भन्दाखेरि कुनै पनि हालतमा किन भन्दाखेरि यिनीहरू यताबाट त तपाईँको के भन्छ तपाईँको चाहिँ 7वटा प्रदेशको सांसदहरूले पारित गरेर लगेको, तपाईँको चाहिँ प्रतिनिधि सभाले चाहिँ मेजोरिटीमा पारित गरेर लगेको त त्यहाँबाट पास गर्ने हो नि त। त्यहाँ त के छ भन्दाखेरि अखडा छ हेर्नुहोस्, काङ्ग्रेस एमालेको चाहिँ पुरानै नेताहरू छ त्यहाँ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ कुनै पनि हालतमा किन भन्दाखेरि यो देशमा चेन्जेस ल्याउन सक्दैन।
गैर आवासीय नेपालीहरू तपाईँहरू के सोच्नुहुन्छ, आउने चुनावमा के पार्टी धेरैवटा पार्टीहरूको उपस्थिति हुन्छ पार्लियामेन्टमा?
110% किन भन्दाखेरि त्यो हुन्छ। किन भन्दाखेरि तपाईँको मिनिमम भनेको चाहिँ 5वटा 6वटा पार्टी मिलेर मात्र सरकार बन्छ योपालि। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब जति पनि यो किन भन्दाखेरि 24वटा मन्त्रालय छ, त्यसमा भागभन्डा पुग्दैन। भागभन्डा एउटा पार्टीले चाहिँ किन भन्दाखेरि त्यहाँ पुल आउट गर्ने बित्तिकै सरकार ढलिहाल्छ। त्यो कारणले गर्दाखेरि यो देशमा चाहिँ किन भन्दाखेरि स्थिर सरकार कुनै पनि हालतमा हुँदैन। नभएपछि के भन्छ भन्दाखेरि म्याक्सिमम् गए एक वर्ष 18 महिना, म्याक्सिमम् चाहिँ 2 वर्षभित्रमा चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ उथलपुथल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले जनताले चाहिँ धेरै सोच्ने बेला आएको छ होइन। किन भन्दाखेरि हामीहरूको चाहिँ मूल सबभन्दा चाहिँ किन भन्दाखेरि एउटा चाहिँ किन भन्दाखेरि कहाँनिर अड्केको छ भन्दाखेरि यो संविधानमा अड्केको छ। त्यत्रो 120 अरब पैसा खर्च गरेर बनाएको संविधान एउटा चाहिँ के भन्छ केनियन इन्डियन एसके घईले चाहिँ लेखेर यहाँ लिएर चाहिँ 600 एकजना सांसदले ढ्यापढ्याप गरे। तपाईँको चाहिँ 35 लाख चाहिँ किन भन्दाखेरि जनताको चाहिँ 35 लाख चाहिँ ढ्यापढ्यापे टोली,
ढ्यापढ्यापे टोली होइन, ढ्यापढ्यापे टोली, अर्कोले भन्नु बुझ्या छैन होइन।
मात्र किन भन्दाखेरि तपाईँको तिनीहरू चाहिँ किन भन्दाखेरि किन ढ्यापढ्यापे भन्नु भन्दाखेरि उनीहरूले चाहिँ जनतामा 75 जिल्लामा चाहिँ 35 लाख तपाईँको चाहिँ बुकलेट बाँड्यो होइन, तिनीहरूको चाहिँ किन सुझाव लिनको लागि के अझै पुगेन भनेर पछि के गर्यो 2 लाख बढायो। 37 लाख बुकलेट बाँड्दाखेरि उनीहरूबाट सुझाव केही पनि आएन, झन्डै 2 लाख मात्र फिर्ता भए। त्यो 2 लाख मात्र फिर्ता भएपछि तपाईँको त्यहाँको सल्लाह सुझाव भन्ने केही पनि छैन। उनीहरू 14 पटकसम्म चाहिँ किन भन्दाखेरि माधव नेपालको टोलीहरू कहाँ पुगे? अफ्रिका पुगे, हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ नाइजेरियाको चाहिँ किन भन्दाखेरि के भन्छ फेडरल होइन लाई चाहिँ किन भन्दाखेरि त्यहाँ इन्भल्भ गरेको छ, फेलर हो त्यो फेरि होइन, फेलर के भन्छ फेडरललाई मिसाएको छ होइन। तपाईँको चाहिँ केनियाको तपाईँको चाहिँ किन भन्दाखेरि सङ्घीयता होइन, इथोपियाको चाहिँ के भन्छ त्यो फेलर सङ्घीयतालाई चाहिँ यहाँको चाहिँ उमा के गरेछ ट्रायल गरिरहेको छ कि नेपालको संविधानमा।
त्यहाँको असफल व्यवस्थालाई प्रणालीलाई त्यहाँको नेतृत्व जसले एडप्ट गर्यो, त्यहाँ लागू गर्यो, त्यसैलाई कपी नकल गरियो
यहाँ गरेछ, होइन। तपाईँको चाहिँ किन भन्दाखेरि तपाईँको साउथ अफ्रिका र के भन्छ जर्मनको होइन मोडललाई चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ इम्प्लिमेन्ट गरिएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ 2008 देखि 2015 छ नि जुन चाहिँ त्यो ग्यापमा चाहिँ किन भन्दाखेरि यिनीहरूले चाहिँ टेस्ट गर्यो कि नेपालको संविधानलाई के होइन, यो मोडलमा लगेपर कस्तो खालको हुन्छ भनेर त्यस्तो खालको फेलर कन्स्टिट्युसन लिएर तपाईँको चाहिँ यही फेलर कन्स्टिट्युसन तपाईँको यही संविधानले के गरेको छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ 2.5 अरब खरब वर्षको चाहिँ ऋण बढाएको बढाइ छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ यहाँको चाहिँ भएको सम्पदाहरू सबै जलाए तपाईँले देख्नुभयो। अस्ति जेनजी आन्दोलन हुनुको कारण चाहिँ मुख्य कारण त भ्रष्टाचार हो नि त होइन। 2030 सालमा पनि त जलेको थियो नि त यो के भन्छ सिंहदरबार त। त्यतिखेर जल्दाखेरि नै के भइसक्यो भन्दाखेरि 1816मा जुन चाहिँ सुगौली सन्धि भएको थियो नि त, सुगौली सन्धि भएको चाहिँ बाँसको ढुङ्ग्रामा चाहिँ त्यो सुगौली सन्धि राखेको रहेछ हेर्नुहोस्। तर 2030 सालमा त्यो चाहिँ किन आगो लाग्यो भनेर चाहिँ त्यहाँबाट सामानहरू फाल्दाखेरि बाहिर त्यो बाँसको ढुङ्ग्रा मात्र थियो अरे कि त्यतिखेर नै के भन्छ त्यो सुगौली सन्धि हराइसक्यो। नेपालसँग चाहिँ तपाईँको चाहिँ जुन चाहिँ के भन्छ हार्ड कपी थियो नि तपाईँको के भन्छ सुगौली सन्धिको 1816मा भएको त्यो हार्ड कपी अहिले नेपालसँग छैन। अस्ति त सबै ध्वस्त भइसक्यो। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको डकुमेन्टहरू जलाउनको लागि
एकदम योजनाबद्ध ढङ्गले हुन्छ यहाँ क्राइम अपराधहरू त्यसरी।
तपाईँको जेनजीहरूलाई के थाहा त्यस्तो खालको स्पिडले चाहिँ हान्ने बित्तिकै आगो लाग्छ भनेर होइन। ओभरवाच फायरिङ पोजिसनबाट चाहिँ माथिबाट गोली हान्छ भन्ने चाहिँ नेपालको पुलिस र आर्मीलाई थाहा हुन्छ? हुँदैन नि त। किन भन्दाखेरि उनीहरूलाई चाहिँ किन भन्दाखेरि के भन्छ अमेरिकन युथ काउन्सिलतिर ट्रेनिङ दिने भन्ने त पहिले आइसक्यो हेर्नुहोस् होइन। फ्री टिबेटको मुभमेन्ट चलाउने भनेर त यहाँबाट चलाउने भनेर त अहिले चाहिँ किन भन्दाखेरि हुटुटी आइरहेको छ बाहिर चाहिँ जति पनि मिडियातिर। कारण के हो भन्दाखेरि उनीहरूले चाहिँ प्लानबद्ध रूपले यो देशलाई चाहिँ युटिलाइज गर्न चाहन्छ तपाईँको होइन। युएसएड किन रोकेको छैन अहिलेसम्म होइन, एमसिसी किन रोकेको छैन अहिलेसम्म? कारण के हो भन्दाखेरि यो देशमा चाहिँ समथिङ उनीहरूको चाहिँ एम एचिभ भएको छैन होइन। अहिले चाहिँ किन चाहिँ नयाँ पार्टीहरूलाई चाहिँ ब्याकअप गरिरहेको छ पश्चिमाहरूले? कारण के हो भन्दाखेरि उनीहरूले पुरानोबाट चाहिँ कोसिस गर्यो, सकेन होइन। चाइना मात्र अहिले चाहिँ क्वाइट बस्दिरहेको छ अहिले होइन। चाइना किन भन्दाखेरि अस्ति चाहिँ किन भन्दाखेरि उसले चाहिँ अब तपाईँको वार्निङ दिइसक्यो नेपाललाई, तर चाहिँ त्योभन्दा पनि के भन्दाखेरि उसले चाहिँ के चाहन्छ भन्दाखेरि नेपालमा कम्युनिस्टै छैन भन्ने चाहन्छ कि। किन भन्दाखेरि कम्युनिस्ट भनेको त तपाईँको चाहिँ वर्गीय स्तरमा लड्छ नि त होइन, तपाईँको गरिब धनी बराबर हो भन्छ नि त। यहाँको कम्युनिस्ट हेर्नुहोस्, उनीहरूको घरमा 3-4वटा गाडी छ, 4-5वटा घर छ, गरिब कम्युनिस्टको घरमा केही पनि छैन। त्यो कारणले गर्दाखेरि चाइनाले नेपालमा कम्युनिस्ट छ भनेर कहिले पनि सपोर्ट गर्दैन। उसले बरु नि यो देशमा राजा आयो भने खुसी चाहिँ चाइना हो कि। त्यो कारणले गर्दाखेरि चाइनाको चाहिँ हेर्ने दृष्टिकोण त्यस्तो छ।
तपाईँहरू अब यो म कार्यक्रमको अन्त्यतिर आएँ कि गैर आवासीय नेपाली हो तपाईँ त, बेलायती सेना पनिबाट निवृत्त भएको व्यक्ति पनि हो त तपाईँहरू चाहिँ त यो नेताहरू विदेश जाँदा तिनका वरिपरि छुनुमुनु गरेर किन जानुहुन्छ, किन चन्दा दिनुहुन्छ तपाईँहरू?
हजुर, यस्तो हो, यिनीहरूले चाहिँ किन भन्दाखेरि अब म त त्यो लाइनमा पर्दैन। म चाहिँ किन भन्दाखेरि मैले चाहिँ किन भन्दाखेरि यिनीहरूलाई नेता जस्तै मान्दिनँ कि। किन भन्दाखेरि उनीहरूलाई विदेशमा गएर कुनै पनि यो खालको काम गरिदिनु भनेर कुनै पनि मन्त्रीहरूलाई चाहिँ ज्ञापन पत्र दियो भने उनीहरूले उहीँ बिनमा हालेर आउने हो। हेर्नुहोस्, होइन, नेपालमा गम्भीरता छैन।
कुनै गम्भीरता छैन।
नेपालमा आएर मैले चाहिँ किन भन्दाखेरि 13-14वटा मन्त्रालयको मन्त्रीहरूलाई भेटेँ, 6 पटक चाहिँ त्यो 3जना प्रधानमन्त्रीहरूलाई भेटेँ। तर उनीहरूले चाहिँ मैले बुझाएको ज्ञापन पत्र जुन चाहिँ विदेशको नेपालीहरूलाई चाहिँ होइन वंशजको नेपाली नागरिकता चाहिन्छ यो यो कारणले भनेर बुझाएको त्यो ज्ञापन पत्रहरू चाहिँ उनीहरूले सिरानीमा राखेको भए सिरानी पनि अग्लो भइसक्थ्यो, त्यति बुझाइयो। तर चाहिँ उनीहरूले चाहिँ किन भन्दाखेरि विदेशमा जाँदाखेरि एउटा चाहिँ सान्त्वना दिन्छ कि मैले यो भनेर, त्यो गरेपछि के जाँदा उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ अब सपिङ गराइदिन्छ त्यहाँ एउटा होइन, उनीहरूलाई चाहिँ समसट अब चुनावमा उठ्दैछ भने पैसा उठाएर दिन्छ होइन।
यो गर्छु त्यो गर्छु अनि के पैसा
उनीहरूले चाहिँ इन्डिभिजुअल तपाईँको ठ्याक्कै अब किन भन्दाखेरि इन्भेस्ट गर्ने हो कि पछि चाहिँ आफूलाई सहज गराउन। किन भन्दाखेरि विदेशमा रहेको नेपालीले त के गर्छ, यहाँ आएपछि के भन्छ कि अब इलेक्ट्रिक हाइड्रोहरू खोल्छ होइन, तपाईँको चाहिँ किन भन्दाखेरि सोलर हाइड्रोहरू अहिले चाहिँ होइन यसमा चाहिँ इन्भेस्ट गर्न चाहन्छ नि त। त्यो बेलामा चाहिँ यहाँ चाहिँ कता कताबाट चाहिँ छुट गराउनेदेखि लिएर दुनियाँ काम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले के गर्छ भन्दाखेरि अनि अर्को चाहिँ सबभन्दा ठुलो काम के हुन्छ भन्दाखेरि कतै पनि मैले चाहिँ यिनीहरूको ब्ल्याक मनीलाई चाहिँ किन भन्दाखेरि ब्रिजको काम गर्न सक्छु कि होइन, बिचौलियाको काम गर्न सक्छु कि भनेर उनीहरूले चाहिँ त्यो इन्भेस्ट गर्छ कि। त्यो खालको टोलीहरू धेरै छ एनआरएनमा। त्यो कारणले गर्दाखेरि योहरूको कनेक्सन त्यसरी भएको हो।
अब यो गैर आवासीय नेपाली सङ्घको मुद्दालाई तपाईँ काङ्ग्रेसबाट किन सम्बोधन भएन, कम्युनिस्टहरूबाट किन भएन, रासोपाबाट किन भएन? अनि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एकपटकको नेपाली सधैँका लागि नेपाली भनेर के आधारमा उसले चाहिँ गर्यो त? अरूले त गरेका छैन, उसले मात्रै कसरी गर्यो? यसमा त्यो गैर आवासीय नेपालीहरूको चाहिँ के धारणा बनेको होला यस्तो स्थिति?
यस्तो छ, अब उसले सायद अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा कुरा के देख्यो भन्दाखेरि 2063 सालमा चाहिँ एउटा ऐन बन्यो, जुन चाहिँ नागरिकता ऐनले के गर्यो भन्दाखेरि 2047 सालभन्दा अगाडि जति पनि नेपालमा जन्मिएका इन्डियनहरू छ, बेगरहरू छ, जति पनि नागरिकता नभएको छ, उनीहरूलाई चाहिँ 40 लाखलाई नागरिकता दियो। त्यो दिएपछि उसले चाहिँ के देख्यो भन्दाखेरि भोलि बिहान चाहिँ किन भन्दाखेरि 1964देखि सुरु भएको डेमोग्राफिक वार भइरहेको छ अहिले। त्यो कारणले गर्दाखेरि जनसङ्ख्याको आधारमा यो देशलाई चाहिँ नेपाललाई चाहिँ कुनै पनि तरिकाले चाहिँ छिमेकी देशहरूले क्याप्चर गर्छ भन्ने एउटा त्यो डर होला। तर उनीहरू चाहिँ एउटा के भइदियो भन्दाखेरि उनीहरू चाहिँ राजसंस्थावादी भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के चाहन्छ भन्दाखेरि अहिलेको संविधानलाई उनीहरूले मान्दैन। त्यो कारणले गर्दाखेरि उनीहरूले 2047 सालको संविधानलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको छ। त्यो कारणले गर्दाखेरि 2047 सालको संविधानले के भन्छ भन्दाखेरि विदेशमा रहेको नेपालीहरूलाई, मैले अघि नै डेफिनेसन दिइसकेँ होइन, विदेशमा रहेको नेपालीहरूलाई राजा महेन्द्रले जस्तो 1961-60तिर जस्तो तपाईँको के गर्छ, उनीहरूले चाहिँ कला सिप भएको टोलीहरूलाई चाहिँ रिपार्टेसन गरेर यो देशमा ल्याउँछ। त्यो कारणले गर्दाखेरि उनीहरूको एजेन्डामा पनि त्यही लेखेको छ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अहिले हामी सरकारमा गयो भने विदेशमा रहेको नेपालीहरूलाई चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भनेर वंशज नेपाली नागरिकता कन्टिन्युसन दिन्छौँ अनि लगानीको वातावरण गरिदिन्छौँ, उनीहरूसँग भएको कला सिप छ त्योलाई चाहिँ यो देशमा भित्राउँछौँ भनेर चाहिँ जुन चाहिँ एजेन्डा अगाडि बढाएको छ, which is त्यो चाहिँ किन भन्दाखेरि लिखित मैले चाहिँ उनीहरूको एजेन्डा पढेँ 5 नम्बर मुद्दामा, which is त्यो चाहिँ एकदमै विदेशमा रहेको नेपालीको लागि राम्रो पक्ष हो।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम गाहा मगर, गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।